नमस्कार साथीहरू है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, मैले यहाँ सेक्युरिटीमा काम गर्छु है, मलेसियादेखि हो म अहिले बोलिरहेको। अनि चाहिँ अब काम गरिराख्दाखेरि एउटा थोरै चाहिँ एउटा चाहिँ समय लिएर चाहिँ साथीहरूको लागि एउटा भिडियो बनाउन गइरहेको छु है। यता चाहिँ मेरो सिसिटिभी छ, यहाँ चाहिँ यो गेट खोल्ने बन्द गर्ने हो। म सेक्युरिटीमा काम गर्छु मलेसियामा है। अनि साथीहरू, यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म लास्टसम्म हेरिदिनु होला है, सबै कुरो थाहा हुन्छ होइन, सबै कुराहरूको जानकारी हुन्छ। अनि अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँको अर्को कुरो के भन्नुहुन्छ भने सेयर गरिदिनु होला है। यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि अरूको साथीहरूको लागि होइन, आफ्नो लागि नभए पनि, आफ्नो लागि फाइदाजनक नभए पनि साथीहरूको लागि सेयर गरिदिनु होला होइन, सर सेयर गरिदिनु होला, मेसेन्जरमा, वाट्सएपमा है सेयर गरिदिनु होला। अनि ताकि साथीहरूलाई पनि थाहा होस् होइन, सेल्फिस नबनाऊ के, साथीहरूलाई पनि सेयर गरिदिनु, आफ्नो लागि उचित नभए पनि साथीहरूलाई सेयर गरिदिनु होला यो मेरो भिडियो। अनि साथीहरू यो लास्टसम्म हेर्नु होला अनि सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गरेर लास्टसम्म हेरिदिनु होला, एटलिस्ट सब्सक्राइब गरेर छोडिदिनु होला है। अनि साथीहरू, म आज यो भिडियोको मेन टपिक तपाईँहरूलाई के भन्न गइरहेको छु भन्नुहुन्छ भने, आजको मेन टपिक है यो भिडियोको आजको मेन टपिक के हो भन्नुहुन्छ भने, धेरै साथीहरूले सोधिराख्नु भएको छ, प्लिज बताइदिनुहोस् न होइन, हामी चाहिँ भिजिट भिसामा चाहिँ आएर चाहिँ काम गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर धेरै साथीहरूको जिज्ञासा छ, धेरै साथीहरूले सोधिराख्नु भएको छ है। उता किन हेरिरहेको छ भन्नुहुन्छ होला, उता सिसिटिभी छ है साथीहरू। अनि गाडी आउने जाने, भित्र जाने, भित्र आउने बाहिर जाने गर्छ होइन। यहाँ 8वटा बङ्गलो छ, त्यसलाई चाहिँ टेक केयर गर्नुपर्छ। गाडी भित्र जाने बाहिर भित्र आउने बाहिर जाने गर्छ, त्यही भएर हेरिराख्नुपर्छ साथीहरू। यो चाहिँ सिसिटिभी हो है। अनि साथीहरू, आजको मेन टपिक भनेको भिजिट, धेरै साथीहरूले सोध्नु भएको छ भिजिट भिसामा आएर चाहिँ काम गर्नु पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ। पाइन्छ, एकदम बगाइदाले पाइन्छ। एकछिन है साथीहरू, के भने साथीहरू, सरी है, माफ गर्नुहोस्, काम गर्नु पर्यो। अनि साथीहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो मेन टपिक होइन, भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूको जिज्ञासा थियो होइन। भिजिट भिसामा आएर चाहिँ बगाइदाले काम गर्न पाइन्छ, बगाइदाले है, तर त्यो भिजिट भिसामा चाहिँ काम गर्न पाइँदैन होइन। एउटा वे छ, एउटा सिस्टम छ होइन। तपाईँ चाहिँ इलिगल हुनुपर्छ, तपाईँ चाहिँ इलिगल भएकै हुनु पर्यो, 6 महिना 7 महिना 1 साल होइन भएको हुनु पर्यो, बल्ल त्यो भिजिट भिसामा कम्पनी खोजेर हुन्छ कि होइन, एजेन्ट खोजेर हुन्छ कि, बल्ल त्यो भिजिट भिसाको पासपोर्टमा चप लाएर वर्किङ पर्मिट लाएर काम गर्न सकिन्छ है। यो मेरो एउटा इम्पोर्टेन्ट जानकारी हो आजको मेन टपिक। अनि साथीहरू, अर्को त्यो मात्र पनि होइन, अर्को एउटा वे छ साथीहरू, त्यसपछि बल्ल त्यो पासपोर्टमा चप लाग्छ वर्किङ पर्मिट। किनभने यहाँको सरकारले एउटा इलिगलको लागि एउटा मौका दिएको हुन्छ। हेर्नुहोस्, साल सालमा, एक सालमा एक सालमा एउटा मौका दिएको हुन्छ। त्यो मौका के हो भन्नुहुन्छ भने 2010 देखि यता यो खोल्दै आइरहेको छ। घर जाने जाओ, घर जाने जाओ, त्यो फिङ्गर प्रिन्ट गर्नुपर्छ। हेर्नुहोस्, 10 औँठाको छाप लाउनुपर्छ, अनि ट्राभल डकुमेन्ट बनाउनुपर्छ। घर जानको लागि ट्राभल डकुमेन्ट बनाउनु पर्यो होइन, फिङ्गर प्रिन्ट इमिग्रेसन गएर फिङ्गर प्रिन्ट गर्नु पर्यो, 10 औँठाको छाप लाउनु पर्यो, अनि तपाईँको ट्राभल डकुमेन्ट बनाउने, अनि टिकट काट्ने, अनि कम्पाउन्ड तिर्ने, 5-6 साल नआउने गरेर उसले रेस्ट टिकट हानिन्छ अनि बल्ल जाने हो। त्यो एउटा सरकारको एउटा मौका हो। अर्को घर जाने जाने, बस्ने चाहिँ कम्पनी खोजेर हुन्छ कि तपाईँको कम्पनी नपाएको खण्डमा अब तपाईँ के गर्ने, अब तपाईँको एजेन्ट खोजेर हुन्छ कि होइन, कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि भिसा लाउने, फिङ्गर प्रिन्ट गर्ने, एउटा पेपर दिन्छ, 1 साल हुन्छ त्यसको म्याद, इलिगलको लागि है, 1 साल हुन्छ त्यसको म्याद। त्यो 1 सालको म्यादमा त्यो पेपरमा 1 साल हुन्छ, फिङ्गर प्रिन्ट गर्ने, 1 सालको म्याद दिएको हुन्छ, अनि नयाँ पासपोर्ट निकाल्ने होइन, नयाँ पासपोर्ट निकालेर, किनभने इलिगल हो, आफूसँग त पासपोर्ट हुँदैन, अनि नयाँ पासपोर्ट निकाल्ने, नयाँ पासपोर्ट निकालेर अनि सरकारले तोक्दै हुन्छ नि त, नयाँ पासपोर्ट निकालेर भने बगाइदाले भने हुन्छ, एम्बेसीलाई पनि थाहा हुन्छ, अनि इलिगलको लागि हो भनेर यो सुसमाचार, यो मौका चाहिँ इलिगलको लागि हो भनेर चाहिँ एम्बेसीलाई पनि थाहा हुन्छ। हाम्रो नेपाली एम्बेसीलाई, हाम्रो नेपाली एम्बेसीले पासपोर्ट दिन कर्तव्य हुन्छ, पासपोर्ट अनिवार्य दिन चाहिँ पर्छ, have to give passport यो नेपाली एम्बेसीले, किनभने मलेसिया सरकारले त्यही मौका चाहिँ इलिगलको मौका चाहिँ खोलिदिया हुन्छ। पासपोर्ट बनाएर एजेन्ट खोजेर हुन्छ कि कम्पनी खोजेर हुन्छ कि के गरेर हुन्छ, वर्क पर्मिट लाएर बस्नु पर्यो भनेर 1 सालको एउटा पेपर दिन्छ। त्यसमा कसैले केही गर्न नपाउने, छोप्न नपाउने, इमिग्रेसन छापा आयो भने नि अब त्यहाँ समाउनु नपाउने, त्यस्तो एउटा ऊ हुन्छ। पुलिसले पनि केही गर्न पाउन्न, 1 सालको म्याद हुन्छ त्यसमा। हो, त्यही मौकामा पर्नुभयो भने तपाईँ भिजिट भिसामा आइराख्नु भएको छ होइन, त्यही मौकामा पर्नु भएको छ, 5-6 महिना इलिगल भइसक्नु भएको छ भने बल्ल त्यो तपाईँको पासपोर्टमा, तपाईँको त्यो भिजिट भिसाको पासपोर्टमा कम्पनी खोजेर हुन्छ कि होइन, अब कम्पनी नपाएको खण्डमा एजेन्ट खोजेर हुन्छ कि के गरेर हुन्छ, त्यो भिजिट भिसाको पासपोर्टमा पर्मिट हानेर बल्ल काम गरेर बस्न सकिन्छ। त्यो होइन कि आएर भिजिट भिसामा त्यो हो भिजिट भिसामा काम गर्नु पाउने, त्यो होइन। धेरै उहाँ मान्छेहरूले पनि भन्नु, अब मेन पावरले कसले भन्दा छन् साथीहरूलाई होइन, जाओ कम्पनीले भिसा हानिदिन्छ, भिजिट भिसामा जाओ कम्पनीले भिसा हानिदिन्छ, त्यो एक्सप्लेन गर्नु पऱ्यो नि, सबै कुराहरूको एक्सप्लेन हुनु पऱ्यो होइन। त्यही भएर साथीहरू मेरो यो भिडियोमा प्रायः जसो एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स अनि रिपिट रिमाइन्डर होइन, रिमाइन्डर रिमाइन्डर हुन्छ, अनि कुनै कुनै कुराहरू नयाँ नौलो हुन्छ है। यही हो साथीहरू, आजको मेन टपिक भनेको यही हो। भिजिट भिसामा आएर कसरी पासपोर्टमा वर्क पर्मिट लाएर काम गर्न सकिन्छ भन्ने कुरो मैले भनिसकेँ। अनि यो आफ्नो हेर्दै गर्दा यो भिडियो आफ्नो लागि नभए पनि साथीहरूको लागि सेयर गरिदिनु होला, साथीहरूको लागि सेयर गरिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् के, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। मनमा लागेका कुराहरू चाहिँ कमेन्टमा व्यक्त गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। बल्ल मलाई हौसला बढ्छ, मेरो के कमजोरी छ होइन, त्यो चाहिँ मैले सुधार्न सक्छु। त्यो कमेन्टमा ट्याक्क लेख्नुहोला। यही हो साथीहरू आजको यो मेरो भिडियोको मेन टपिक जानकारी।
है। भिजिट भिसामा आएर के गरेर चाहिँ कसरी प्रोसेस गरेर अनि बल्ल चाहिँ वर्क पर्मिट लाएर बस्न सकिन्छ भन्ने मैले तपाईँलाई भनिसकेँ। आजको मेन टपिक हो। ल, तपाईँलाई धन्यवाद दिन चाहन्छु यो अन्तिमसम्म हेरिदिएकोमा यो भिडियो, अनि सब्सक्राइब गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा, for everything thank you so much. Jay Nepal. Okay, bye bye. के गर्ने साथीहरू, अब यस्तै छ गाडा उस्तै कि होइन, आफ्नो काम गर्ने ठाउँदेखि आफ्नो थोरै समय निकालेर भिडियो बनाएको साथीहरू है। ब्याकग्राउन्ड स्याकग्राउन्ड एकदम नेचुरल हो, हेर्नुहोस्, एडिट सेडिट केही छैन। ट्याक्क ज्ञान ल्याउनुहोस्, सरर सेयर गरिदिनुहोस् होइन आफ्नो साथीहरूलाई, नेपाली साथीहरूलाई होइन। एकले अर्कालाई, एकले अर्कालाई गर्दा धेरै कुराहरूको जानकारी हुन्छ होइन। ढाकछाक ढुकझुक मात्र हेर्नु हुँदैन, हेर्नुहोस्, केही ज्ञानका कुराहरू पनि बुझ्नुपर्छ, ल्याउनुपर्छ, सेयर गर्नुपर्छ है। ओके, जय नेपाल। Okay, bye bye, see you next vlog. Thank you.